Good morning from Surkhet. आज चाहिँ करिब करिब 10-11 दिनपछि छवि सर चाहिँ काठमाडौँबाट घर आउँदै हुनुहुन्छ, सक्षम सफुको बाबा। अनि म चाहिँ उहाँ आउने यहाँ छतमा आएर उहाँ आउने एरोप्लेन आयो कि आएन भनेर हेरेको, भर्खरै एरोप्लेन पनि आइपुग्यो। अब चाहिँ म उहाँलाई लिन जाँदैछु। सक्षमलाई यो कुरा भनेको छैन मैले। सक्षमलाई चाहिँ के भनेको छु भने छिटो छिटो होमवर्क गर, माम खाऊ, अनि त्यसपछि हामी फेरि बाबा भाटामा काठमाडौँ जाने भनेको। ऊ मक्ख परेर त्यो दुइटै काम गरिरहेछ। म उसलाई चाहिँ झुक्क्याएर थाहा नदिएर लैजान्छु सोचेको छु। उसलाई सरप्राइज दिन मन लागेको छ कि मलाई बाबालाई ह्वात्त देख्दाखेरि उसले चाहिँ कस्तो गर्छ प्रतिक्रिया, कति खुसी हुन्छ कि के गर्छ कि, अथवा काठमाडौँ जाउँ भन्छ के भन्छ, मलाई त्यो हेर्न मन। काठमाडौँ जानला भनेर सफू रिसाइरहेको थिएँ। सक्षम यहाँ काठमाडौँ जानको लागि रेडी भइसक्यो, होमवर्क पनि गरिसक्यो, माम पनि खाइसक्यो। अब सक्षम फेरि काठमाडौँ जान्छ। अनि यो घर बस्दा लाउने जस्तो नाना लाएरै जाने हो काठमाडौँ चाहिँ? ओके त, यो जुत्ता लाउने कि चप्पल लाउने?
चप्पल।
ल छिटो गर, छिटो गर।
एरोप्लेन आइसक्यो।
एरोप्लेन आइसक्यो, अब त्यसैमा चढेर जाने, छिटो गर त।
बाबासँग भेट्ने।
बाबासँग भेट्ने,
केमा जाने?
स्कुटीमा जाने, म यहाँ स्कुटी स्टार्ट गर्छु, छिटो गर ल तिमी।
स्कुटीमा जाने, त्यो एरोप्लेन आउँछ, त्यो एरोप्लेनमा चढ्ने।
यस, अनि काठमाडौँ जाने है सक्षम। अस्ति काठमाडौँबाट आउँदा कति रोयो नि होइन?
ममा फेरि स्कुटी कसले राखिदिन्छ? मान्छे
होइन, कसैलाई राख्न पठाउँला नि, छिटो गर। अहिले स्कुटीको चिन्ता नल्याऊ, चप्पल लगाऊ छिटो। म यहाँ स्कुटीमा बसेर रेडी भइसकेँ, सक्षम रेडी भएको छैन। सक्षमलाई अब स्कुटीले के अरे सरी एरोप्लेनले छोड्छ कि जस्तो लागिरहेको मलाई। अब जेसुकै गर्नुहोस् है, म चाहिँ जाँदै गरौँ है। सक्षमले चाहिँ अब बाबा भाटामा जाने काठमाडौँ भनेर ऊ मक्क परिरहेको छ।
लिनु कहाँ बस्छ?
ल जाउँ, आऊ पछाडि।
लडिन्छ।
लडिँदैन, तिमी ठुलो भइसक्यो, पछाडि बस।
मामाले समाउँछ।
छेकिन्छ छेकिन्छ, अगाडि छेकिन्छ, पछाडि बस। सक्षम यहाँ कतिखेर एरोप्लेन चढ्ने भनेर बसिरहेको छु नि, बाटोमा बसेर अनि एरोप्लेन चढिन्छ त? आऊ यता। बाबा र छोरा भेट भयो। सक्षमले के भनेको थियो थाहा छ? अब हामी एरोप्लेन चढौँला अनि गएर भेटौँला बाबासित भन्दै थियो।
म त आइरहेको छु म।
ए खुसी भएर खुसी भएर। एकचोटि यता हेरौँ त अनुहार, अनुहार हेरौँ त बाबा छोराको।
हो किन? गुड। म आइहाल्छु नि।
सक्षम
ल बाबालाई माया गर, मैले माया गर।
अस्ति नै आउँदा बाबा चाहिँ फिर्ता गएको उता फर्केर।
मैले चक्लेट ल्याइदिएँ।
ल संसार पनि आइपुग्नु भयो, भेट भयो।
Baby happy birthday to you.
अब हामी घर जान्छौँ, खाना खाएर अफिस पनि जानु छ, सक्षमलाई स्कुल पनि पुर्याउनु छ।
एउटा मम्मीलाई
एउटा चक्लेट मात्रै खाएर त हुन्न है,
बाँडेर।
अझै बाँडेर।
ल जा।
ल हाम्रो सक्षम चाहिँ यहाँ बाबा आउनु भयो अरे भनेर फुरुक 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 परेर बस्नु, खानु छैन। सक्षम, अनि बाबाले के के ल्याइदिनु भएछ तिमीलाई? भन न। छ्या फोहोरी केटा। सच्चु, बाबाले के के ल्याइदिनु भयो भन न, के के ल्याइदिनु भयो तिमीलाई?
मलाई चक्लेट।
त्यही एरोप्लेनको चक्लेट भन्दा बाहेक अरू के ल्याउनु भयो? अरू के ल्याउनु भयो भन त। अनि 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 तिम्रो ह्याप्पी बर्थडे पनि मनाउने भने होइन फेरि? मनाउने कि नमनाउने?
नाउनी।
कहिले बाबासँग कुरा गर्यौ त?
बुढातो बरातो बरातो बरातो।
गरेको? मातेको हेर न, मातेको होइन। सक्षमले बाबालाई साँच्ची नै धेरै माया गर्छिन्, धेरै माया गर्छिन्, धेरै माया गर्छिन्।
गर्दैन। अनि
बाबालाई सम्झेर कति रोए नि तपाईँलाई के थाहा?
त्यसपछि अनि मैले भने ए त्यसपछि म काठमाडौँ जाउँ भनेको हुन्छ भने। अनि यो साइकल कसले किनेको भने उसले मलाई। अनि खै मलाई थाहा भएन भने। कसले किनेको भने अनि मैले भने। अनि यो साइकल फुटालिदिउँ म भनेर भित्तामा ठोक्यो। यो पाङ्रा निकालिदिउँ म, निकाल निकाल भने मैले। अनि त्यसपछि भर्याङको ढोका लगाएर मलाई बाहिर, खै म खै ढोका लगाउँछु अनि म आउनु पर्दैन सानो भनेको नै, बाहिर बस्ने अनि भूत आउँछ। त्यो मलाई ढोका लगाएर बाहिर राखेर मलाई भूतले सित लगाइदिनु
अनि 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 भुससँग पठाइदिनु खोज्यो हो बाबालाई सानो। कहिलेकाहीँ धेरै माया हुँदा
फेरि भूत र जम्बी आउँछ, फेरि जम्बीले खाइदिन्छ
कसलाई कसलाई?
बाबालाई।
अनि बाबालाई जम्बीले खाइदिएको तिमीलाई राम्रो लाग्छ त?
त्यस्तो गर्नु हो।
त्यस्तो भन्छ नि त आफ्नो बाबालाई?
अस्ति त
त्यस्तो भन्ने कुरा हो? त्यो त ब्याड हेबिट भइहाल्यो नि त, बाबाको मन दुख्छ।
मलाई रुन आयो तिम्रो जम्मीले खाइदिन्छ अरे मलाई।
अब रुन आइसक्यो बाबालाई, रुन आइ नै सक्यो। ल हेर त, खै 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 कसरी आएछ रुन, म हेरौँ हेरौँ हेरौँ, म देखौँ देखौँ देखौँ।
म तलै गएर सुत्छु भनेर। अनि मलाई जम्मी लगाइदिने भनेपछि रुन आउन भर्खर आएको छु, आज काठमाडौँबाट आएको छु, जम्मी लगाइदिने।
आउँछ सछु छोराको न्यास्रो लाएर उहाँ कसरी आएको, कसरी खुसी भएको मान्छे, अनि त्यस्तो गर्ने हो। आऊ बेलुन पड्क्यो।
यो हो।
पानो यता आऊ, म माया गर्छु, म माया गर्छु बेबीलाई, म लान्छु काठमाडौँ, आऊ।
यसरी खोल्छ कि
के गर्नु गएको थियो? के खोज्न?
कालो भएको छ नि
अनि किन आयो? यो जुत्ता लगाएर किन भित्र? यो जुत्ता लगाएर मेरो कोठामा त नआए है।
तल
तैँले तँलाई त कुट्ने भयो त, कसरी तानेर निकाल्दै कि छुच्ची।
सफलता
सचमा आऊ, यता आऊ।
हो त्यो
खदा हो के? हेर त ब्ल्याङ्केट मेरो।
के सङ्गीत तल
त्यो चक्लेट भाइकै हो, भाइकै हो, त्यो पोकै भाइको।
त्यही छ कि त्यही हो कि।
के भयो त्यस्तो? म चाहिँ यहाँनिर एउटा फ्री ह्यान्ड स्केच बनाउँदैछु। यो स्केच कसको हो हजुरहरूले चिनेर भन्नुहोला। यो पुरा कम्प्लिट भएको छैन, मैले यसलाई टोटल 40 मिनट समय दिएँ। 40 मिनटमा यति बन्यो भने अब म अर्को फेसको अथवा पोर्ट्रेटको चाहिँ फेरि स्केच बनाउन गइरहेको छु। आज चाहिँ यो मैले 45 मिनट लगाएर एउटा पोर्ट्रेटको आउटलाइन बनाएँ। अब यसलाई स्याडो भर्ने काम बाँकी छ, यो म बिस्तारै गर्दै जानेछु। अब यो पोर्ट्रेट हेरेर हजुरहरूले चिन्न पनि सक्नुहुन्छ यो कसको हो भनेर, अथवा चिन्नु भएन भने पनि यसमा चाहिँ कलरहरू भरिसकेपछि चिन्नुहुनेछ, हेर्दै गर्नुहोला है।